देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस भन्नै पर्ने भयो सिरियलको तर्फ म बुद्धिराम पात्रको तर्फबाट तपाईँहरू सबैलाई नमस्कार छ। तपाईँहरू सबैले यो सिरियल हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला भन्ने मलाई धेरै आशा छ। अहिले म यो भन्नै पर्ने भयो सुटिङको सेटमा छु। हामी यो टिमलाई सबैलाई एकदमै माया गर्छौँ। अति मजाका टिमका साथीहरू छन्। हाम्रा क्यामेराम्यान हुनुहुन्छ सागर, हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ शिवरी रोका।
नमस्कार, म कलाकार रचना पौडेल। हजुरहरूको माझमा चाहिँ हाम्रो भन्नै पर्ने भो भन्ने कमेडी सिरियल आइरहेछ। नाम पनि भन्नै पर्ने भो नै हो, नझुक्किनु होला हजुरहरू।
भन्नै पर्ने भो।
यो कमेडी सिरियल भन्नै पर्ने भो चाहिँ प्रत्येक शुक्रबार साँझ 7 बजे SHR मुभीबाट आइरहेछ। हजुरहरूले हेर्नुभएको छैन भने तुरुन्त हेर्नुहोस् र कमेन्टहरू गर्न चाहिँ नबिर्सिनुहोस्। साथै लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ हजुरहरूको जिम्मामा छोडेकी छु है। बुद्धिराम काका,
होइन, को आएछ बाहिर?
बुद्धिराम काका, रमा म्याम, रमा म्याम।
श्रीमतीज्यू, एकचोटि बाहिर को आएछ हेरेर आउँछु ल।
के भयो? छिटो आउनु फेरि घर।
हस्। यो सिरियल भने तपाईँको सबै दर्शकहरूले मन पराउने सिरियल छ। बच्चा, बुढा, बालक यी सबैहरूले चाहिँ यो गरेर अझ भन्नुपर्दाखेरि चाहिँ यो अलिकति कमेडी खालको सिरियल भएको हुनाले सबैले मन पराइदिनु हुन्छ भन्ने पनि आशा गरेको छु। मन पराउनु पनि भएको छ अहिलेसम्म, अझ धेरै मन पराइदिनु होला। यसमा चाहिँ हरेक कुराहरू समाटिया छ कि अब राजनीतिको विषयमा पनि त्यत्तिकै समाटिया छ, अब कमेडीमा पनि त्यत्तिकै समाटिया छ, अरू अरू विषयको पनि लिएर राखेको छ। सबै दर्शकहरूले आफआफ्नो भूमिकामा एकदम राम्रो गर्नुभएको छ, अझै राम्रो पनि गर्नुहुन्छ।
माग्न त धेरै कुरा माग्न मन थियो, अब सबै कुरा पाइँदैन होला।
छि, तपाईँ त कस्तो मात्तेको।
केटी त पटेली जस्ती छ त। यसलाई घुमाउन कतै लानु पर्ला रहेछ, यसो मिलाएर।
अनि नास्ता केही लिनुहुन्छ कि?
यसमा चाहिँ यो कमेडी सिरियल चाहिँ एकदम टोटली कमेडी नै छ र यसमा चाहिँ मैले नेत्रिनीको भूमिका निर्वाह गरेकी छु।
जुन थालमा खा त्यही थालमा पिसाब गर्ने यस्ता कुकुरहरूको कुरा नपत्याउ है सानो तिमी।
धेरै किचकिच गर्ने होइन है, भन्दैछु। तँलाई त के अर्काको घरमा भतुवा भएर बसेछस् तँलाई। के भागिरहेछस्?
अब हाँस्नु त आफूले आफूले गरेको काममा नहाँस्ने भन्ने त कुरै हुँदैन, हाँसिहालिन्छ। अब मैले आफू हाँस्नुभन्दा पनि दर्शकलाई हँसाउन खोजिरहेको छु। अब दर्शकहरू चाहिँ कतिको हाँस्नु भएको छ, मलाई लाग्छ तपाईँहरू पनि हाँस्नै भएछ, मन पनि पराइदिनु भएको छ, अझै मन पराइदिनु होला, राम्रो पनि छ, हेरिदिनु होला। मुख्य कुरो हेर्दाखेरि तपाईँले भन्नै पर्ने भयो SHR मुभीमा क्लिक गर्नुहोस् अनि हेर्नुहोस्।
ए छोरी, के भयो, किन यसरी आत्तिएर बोला कि मलाई? म उहाँ टोइलेट गर्दै थिएँ, टोइलेटै सकिएको थिएन। म त बुद्धिराम ज्वाइँलाई के के भयो कि भनेर बोलाएको हो कि भनेर आएको म त।
केही भएको छैन क्या हजुरको ज्वाइँलाई, धेरै लामो कुरा गर्नु पर्दैन। ए यो औँठी राख्नुहोस् त बुवा। ज्वाइँको औँलो मोटो भएर ठिकै भएन बुवा।
आहा, मेरो छोरीले उपहार त ठुलै दिइन्। अहिले यो सुनको औँठी तोलाको 1,90,000 छ। केही नभए नि यो त एक तोला त होला।
तर बुवा कतै पनि हल्ला नगर्नुहोस् नि फेरि। अहिले म गएँ है।
ल ल ल, किन हल्ला गर्नु नि, आफ्नै छोरीको उलिनलाई। त्यही पनि हल्लै गरे पनि कसको चोर्या हो र, आफ्नै त हो नि।
यो चाहिँ अब सिरियल हेर्नको लागि चाहिँ एउटा एजमा भर पनि पर्दैन। हजुरहरूलाई इन्ट्रेस्ट भयो भने बच्चाले पनि हेर्नुहुन्छ, ठुलोले पनि हेर्नुहुन्छ, सबैले हेर्नुहुन्छ। र यो एउटा फ्यामिली ड्रामा भएको हुनाले चाहिँ कुनै पनि त्यस्तो नराम्रो सिनहरू पनि हुँदैन। यसले त्यसले भन्ने कुरै होइन। समग्रमा भन्नुपर्दाखेरि चाहिँ यो सबै नेपालीहरूले हेर्ने खालको सिरियल बनेको छ। एक दिन फुटबल हेर्न गएको, त्यो एउटा भकुन्डोलाई त 11 जनाले कुदी कुदी हिर्काएको देखेर त माया लागेर आयो नि। अनि मेरै कालमा यसरी नकुदुन् भनेर सबैलाई एक एकवटा भकुन्डो भाँडेकी थिएँ। अनि अर्को कुरा चाहिँ अबदेखि गोलकिपरमा जोखिम नबढोस् भनेर गोलकिपरै नबस्ने भन्ने आदेश दिएको थिएँ।
त्यो त हो, तपाईँहरू जस्तो भिजन भएका मन्त्री यो देशमा कहाँ टिक्छन् र?
अब औँठी कहाँ भेटिन्छ र?
घरमै चोर पारेर राखेको छ। त्यो 60-70 हजारको मोबाइल बोक्ने पैसा कसले दिन्छ यस्तो बेरोजगारलाई?
त्यही त, यसको मोबाइल किन्ने पैसा कहाँबाट आयो नडराइकन।
मलाई चोर दोष लाउनु खोजेको? यो मोबाइल मैले साथीहरूसँग पैसा सापट लिएर किनेको हो, कसैको औँठी देखाएको छैन मैले।
अस्मिताजी, औँठी चोरेर मोबाइल किनेको टाइटलमा समाचार बनाउनुहोस्। यो चोरको आज बेइज्जत नगरिकन भएन। ए बुद्धिराम, के टल्ल परेर हेरेको, त्यो मोबाइल खोल्छ न।
म यो सिरियलको अलिकति हँसाउने खालको रोलमा मैले खेलिरहेको छु। मेरो नाम बुद्धिराम हो। अब बुद्धिराम भने अब बुद्धि सुद्धि नभएको, अलिकति अब यस्तो उल्फट्याङ सुलफट्याङ जस्तो गर्ने त्यस्तै खालको ऊ छ। यो रोल चाहिँ दर्शकहरूले धेरै मन पराइदिनु भएको छ, अझै धेरै मन पराइदिनु होला।
भन्दाखेरि फुर्ती लाउँदाखेरि बिघाका बिघा जमिन छ अरे। यी खाइस बिघाका बिघा जमिन, बिहेमा त कुसको औँठी ल्याउनेले खुब बिघाका बिघा जमिन, ठुलो पाक।
आकृति के भयो, किन यसरी रोएर बसेकी छोरी?
होइन होइन, केही पनि होइन, यहाँ धुँगाले आँसु आयो कि त्यही भएर।
के भन्छ नि, कहाँ छ धुवा खोइ?
ए धुँगा पो भनेछु, साँच्ची प्याज काटिरहेको थिएँ कि, अनि त्यो प्याज काट्दा काट्दै आँसु आयो। म त त्यो प्याजको राग सहनै सक्दिनँ कि।
के भन्छ नि, खोइ कहाँ छ प्याज?
ए यो अङ्कल पनि कति जिस्किरहनु भयो भने, यहाँ गर्मीले पसिना झरिरहेको देख्नु भएन?
गर्मीले रे, शीतलमै छेउ त तिमी, के का गर्मी? दिमाग त ठिक छ तिम्रो?
हजुर, एकदमै अविस्मरणीय क्षण भन्दाखेरि चाहिँ हाम्रो डाइरेक्टर सरले चाहिँ एउटा फिस्टेको क्यारेक्टर निर्वाह गर्नुभएको थियो। उहाँले चाहिँ एउटा केटीलाई मन पराउनु भएको थियो र त्यो केटीले चाहिँ मन नपराउँदा चाहिँ फेन्ट भएर लड्नु भएको छ, त्यही होला स्मरणीय।
आजदेखि त्यो रमा डल्लीले मलाई ठाडो शिर गरेर हेरी भने गर्दन भाँचिदिन्छु, अनि आँखाले हेरी भने नि त्यसको आँखा झिकेर गुज्जा खेलिदिन्छु। अनि के लाटोले जस्तो यसो आँखा सन्काएर अब भोलि तेरो बन्द भयो। अनि सुन, त्यो नकचरीले अघिको जस्तो मुख चलाइ भने यसरी लत्तीले भनेर त्यसको मुखसुख यसरी च्यातिदिन्छु।
ओ बुद्धिराम, के को भाषण चल्दैछ यहाँ?
मलाई लाग्छ अहिलेसम्म हाँस्नु पनि भएको छ, हाँस्छन् पनि, हाँस्ने नै खालको सिरियल छ। एकचोटि हेरेर कमेन्ट गर्नु न तपाईँहरूले। अब राम्रो सिरियल बनेको छ, तपाईँहरूले चाहिँ अझै हेरिदिनुहोस्, कमेन्ट गर्नुहोस्। नहाँस्ने भन्ने त कुरै छैन, किनभने सबैले आफ्नो भूमिका सशक्त रूपमा गर्नुभएको छ कि यो सिरियलमा। त्यो भएर पक्कै मलाई लाग्छ राम्रो पनि छ, तपाईँहरूले मन पनि पराइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
फिस्टे काका, हस्याङ फस्याङ गर्दै कता टाढै हिँड्नु भएको हो र?
यसो हावा खान हिँडे नानी।
अब जिन्दगीले नै जेलको हावा खाने बेलामा के गाउँ डुलेर भने तपाईँ?
के भन्छ नि, कताको हावा खाने कुरा गरे?
खानै परेको नि। आकृतिलाई के गर्नुभयो? एकान्तमा टोलाउने एक्लै रुनी गर्छिन् रे। घरको व्यवहार आफै मिलाउनुहोस् है काका, नत्र दुई चारवटा क्यामेरा ल्याएर युट्युब न्यायाधीशहरूलाई घरमै ल्याउनु पर्ला नि।
अब हाम्रो निर्देशक हुनुहुन्छ शिवरी रोका, उहाँ अति मिलनसार, मेरो बच्चादेखिको मिलनसार। उहाँले चाहिँ एकदम राम्रोसित सिकाउनुहुन्छ, राम्रोसित सबैलाई समेट्नुहुन्छ। त्यस्तै गरेर क्यामेरा हुनुहुन्छ वरिष्ठ क्यामेराम्यान सागर खड्का, उहाँ त झन् कुरै नगर्नुहोस्, यति राम्रो हुनुहुन्छ। कसैले यसो बिगार्यो अथवा केही भयो भने पनि यसरी गर्नुपर्छ है भनेर उहाँले सजेसन दिनुहुन्छ। अझ लाइट हाम्रो चाहिँ वरिष्ठ लाइटम्यान हुनुहुन्छ दिपक रायमाझी, उहाँ त झन् यति हुन्छ है, यस कुरामा कुनै तपाईँहरूले चाहिँ ऊ नगर्नुहोस्, हरेस नखानुहोस्, राम्रो हुन्छ, अझ प्रगति गर्नुहोस्, यो गर्नुहोस् भनेर उहाँहरूले सबैजनाले यति राम्रो चाहिँ हाम्रो टिममा चाहिँ सहयोग र साथ दिनुभएको छ। त्यो त बयान गरेर साध्यै छैन मैले, त्यति मलाई पनि अहिले यो ठाउँसम्म पुऱ्याइदिने, सबै दर्शकहरूले मन पराइदिने उहाँहरूकै हात छ। उहाँहरूले नै मलाई हौसला दिएर अहिले म दर्शकहरूलाई माझ अलिकति चिन्ने जान्ने यताउति भएको चाहिँ उहाँहरूको निर्देशक र क्यामराम्यान हाम्रो वरिष्ठ टेक्निसियनले गर्दाखेरि पनि म अलिकति माथि नै गएको जस्तो लाग्छ मलाई। तपाईँहरूले चाहिँ हेरिदिनुहोस्।
कस्ता कता उडुस गुणो आउँछन्?
अहिले मलाई यहाँ कुटेछौ, मैले घरमा राखेको केरा खायो भने म तिमीहरूको गर्दन भाँचिदिन्छु।
होइन, त्यो आकृति किन रोकिरहेछ? न त्यो जग्गा जमिन छैन भन्ने थाहा पाइछ कि क्या हो? के पो गर्ने होला त? अँ साँच्ची, त्यो गोविन्दे चाहिँ कहाँ चाहिँ होला त?
अन्तमा चाहिँ म के भन्छु भने हजुरलाई, मेरो प्यारो दर्शकबिनहरूलाई, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हजुरहरूले हेर्नुभएको छैन भने हेरिदिनु होला। हजुरहरूकै लागि हामीले यति मेहनत गरेर बनाएको छौँ।
यो चाहिँ झापाको मुङलिङको दुई तले घरको भाडा ल।
झापाको मुङलिन बजार रे?
यही भन्न सिकाएको यिनले।
झापाको सोल्टी मोड भन्नुपर्ने कहाँ मुङलिन भन्छ। अब जहाँको भयो नि भाडा आइहाल्यो। ल ल थन्काउ न है।
वाउ, बल्ल बल्ल यति धेरै पैसा देख्न पाएँ भाइ मैले त।
चाहिँ अघिदेखि यो नाच आउँदैन।
यो आउँदैन? ल त्यसो भए अर्को घुम्ने नाच गरौँ त। खै खै खै
यसरी हो सर, घुम्न चाहिँ आउँछ क्या सर, कहिले यसो घुमिएको छ
यसरी हात समाउने, घुम्ने हात समाउने अनि यसरी हात यस्तो गर्ने, हो यस्तो गर्ने, यस्तो गर्ने ल है त। यो स्टाइलको गर्ने। जाने भए जाने भए जाने भए जाउँ माया घुमेर आउँ माया, जाने भए जाउँ माया घुमेर आउँ माया।
ए तिमीलाई जो चिनी भिनाजु, तिम्रो उद्देश्य त मलाई यो ज्यातिषले टोले पार्ने छैन।
अर्काको घर झगडा हेरेको त खतम, मेरै नै गल्ती छ, म गर्दिन्छु।
अब दर्शकहरूसित चाहिँ मैले राम्रै फिडब्याक पाएको छु, किनभने नराम्रो पक्कै पाएकै छैन। हेरिदिनु भएको छ, हेर्नु भएको छ र अझै बढी पनि हेरिदिनु होला। जति मैले आशा गरेको छु त्यति चाहिँ दर्शकहरूसित फिडब्याक चाहिँ पाएको छैन। त्यही भएर एकचोटि चाहिँ तपाईँहरूले एसएचआर मुभीमा गएर भन्नै पर्ने भयो, हेर्नुहोस् र कमेन्ट गर्नुहोस्। देश तथा विदेशमा बसेको साराले यो एकचोटि हेर्नै पर्ने सिरियल छ र तपाईँहरूले हेर्न चाहिँ नछुटाउनुहोस् है, हेर्नुहोस्। ओके।
साथै हाम्रो यो भन्नै पर्ने भयो टेली सिरियलबाट चाहिँ कति कमी कमजोरी पनि भएको छ होला। हजुरहरूले औँलाइदिनु भयो भने अझ हामीले चाहिँ यसलाई सुधार्दै अगाडि बढ्ने मौका पाउँछौँ। हजुरहरूको सुझाव र सल्लाहको चाहिँ सधैँभरि हामीलाई खाँचो पर्छ भन्नै पर्ने टिमलाई है त।